आमा, यो कति हो र, दोधारले सोर्न नभ्याएर फर्स्ट परेको अरे क्या यो, पहिलोचोटि अरे यत्रो हिउँ परेको त। हात हात हेर त, बाटै छैन के अरे, क्यारे जाने होला यो बाटो त, क्यारे जाने होला नि, अर्काको छाप छापमा हिँड्न पर्ने। हेर्नुहोस् त, परै फर्स्ट परेको अरे क्या यो हिउँ। आज 3 दिन भयो नि लगातार परेको परेको, रातभरि यहाँ यत्रो भरि आएको रे। ए भगवान्, दोधारले सोर्न नभ्याएर अरे त्यहाँ पार्किङै भएन भने गाडी त्यत्तिकै लाइन लगाएको। आज धेरै परेको, त्यही भएर यहाँ सोर्न लाएर रहेछन् पो, उहाँ गएर रहेछन्। बाटोमा कति छन् र, एउटा दुईटा तिनटा। ओहो, गाडीले हान्यो कि लर्केर आएर हामीतिर लायो नि भयो। यहीँबाट यो रामेनको बाटै छैन, दोधार हालेर के काम, यत्रो आफै सोर्न पर्छ। बरै अम्बरै, यहाँ हेर त बाटै छैन नि। अम्बरै, हाम्रो होटल त। ए भगवान्, के गरेर सोर्ने होला नि। बिहान त बाटो बनाएर गएको। ए आमाकी छोरी भयो नि, बस आयो। हेर त, बाटो सोरिदिएर यस्तो गराइदिएछ गरे, बाटो सोरेर। ए भगवान्, बाटो सोरेर यस्तो गराइदिएछ गरे। अब क्यारे सोर्ने होला, यो त लाउँछ है 3-4 घन्टा। अब यहाँभित्र छिरेर गएर स्कुल जाने होला नि केटाकेटी। यो गाडी सोर्ने हो कि छुट्टीमा आउने हो कि केटाकेटी क्यारे जाने हो नि यस्ता स्कुल। 7 नि बजे छैन अझ। यो परेको अवस्था, सोर्न लाएर नसकेको अवस्था। ओहो नि, यस्तो यता सोरेको यस्तो छ, यस्तो छ। सोर्न लगाइरहेछ सबैले। यो गाडी हो कि खै के हो थाहा छैन। गाडीको यति यति पाङ्रालाई छुन लाखा भनेपछि पाङ्रालाई छोएको चाहिँ गाडीको यति भाग देखिया छ, अरू देखिएकै छैन। ल हेर्नुहोस्, यस्तो भएपछि नि यति हिउँ परेछ कि साध्य नै छैन। ल हेर्नुहोस्, यो बाटाको के हो, कहाँको ल्याएर फालिदिएको होला नि, यो बाटाको अन्तको ल्याएर फालिदिएको। ओहो, आज होटल बन्द त होला नि, छाँट त्यस्तै छ। गाडीको यति मात्रै भाग देखिया। लगभग म आएको 10 वर्ष भयो, यस्तो हिउँ परेको मलाई थाहा भएको थिएन। आज 3 दिन भयो लगातार परेको छ, परेछ। जति फाल्छौँ उति परेछ, जति फाल्छौँ उति परेछ, जति फाल्छौँ उति परेछ। हेर्नुहोस् गाइस, बिहानदेखि यही हिउँ हेर्दा हेर्दै निज पनि लागेन, भोक पनि लागेन भन्थ्यो, त्यस्तै छ। निज पनि लाग्दैन, भोक पनि लाग्दैन।
हाम्रो म्याडमको भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला।